Hello guys, good evening. यता चाहिँ बेलुकाको 6 बजेर 15 मिनट गएको छ होइन। अनि आज चाहिँ December 25 Christmas, so merry Christmas to everyone. अनि अहिले चाहिँ म सिटीतिर जाँदैछु, केही सेलिब्रेसनहरू छ कि भनेर हेर्नको लागि। सो यता के भन्छ गाउँतिर चाहिँ त्यस्तो केही सेलिब्रेसनहरू छैन। सो let's see सिटीमा के के सेलिब्रेसन छ, अनि म सबै यहाँ ब्लगमा देखाउँछु है त। फाइनली रोमा स्ट्रिट पार्कल्यान्डको इन्ट्री गेट आइपुग्यौँ है त। So Roma Street Parkland and this is the entry gate. Welcome to Roma Street Parkland. अनि हिँड्ने बाटोभरि लाइटनिङहरू छ होइन। सो यहीँबाट भ्यू चाहिँ दामी छ जस्तो देखिरहेको छ है त। सो हिँड्दा हिँड्दै हामी चाहिँ यस्तो एउटा ठाउँमा आइपुग्यौँ होइन। अनि यहाँनिर चाहिँ पुरै माथिपट्टि लाइटनिङहरू झुन्डाएको छ है त। यसरी दामी भ्यू देखिएको छ परबाट हेर्दा चाहिँ। हामी हिँड्दै गरेको बाटोबाट चाहिँ होइन मुनि हेर्दाखेरि यस्तो भ्यूहरू देखिन्छ है त। मुनि ट्रेन कुद्ने ठाउँ है, अनि मुनि गाडीहरू यता साइडपट्टि चाहिँ कुद्ने ठाउँ। अनि हामी हिँड्ने बाटो यो भयो। अनि यता भिर पाखा छ होइन। अनि भिरमा पनि पुरै लाइटनिङहरू जोडिएको छ भुइँपट्टि चाहिँ, अनि जुनले गर्दा चाहिँ यसको सुन्दरतालाई चाहिँ अझै राम्रो देखाइदिएको छ है त। यहाँनिर चाहिँ पार्क छिर्नुभन्दा अगाडि चाहिँ अलिकति अगाडि चाहिँ यस्तो बोर्डहरू देखाइदिएको छ है त। यहाँ पार्कभित्र चाहिँ हामीले के के देख्न सक्छौँ भनेर ओभरअल समरी चाहिँ यहाँ देखाएको छ। Finally after a lot of research होइन, रोमा पार्कल्यान्डको बाटो खोज्नलाई यति टाइम लागेको नि, कति कन्फ्युजिङ बाटोहरू के, लाइक लिफ्टबाट तल झरेर अन्डरग्राउन्डतिर छ कि भन्ने पनि लागेको थियो। फेरि त्यहाँ पनि गयौँ, फेरि माथि आयौँ है। बल्ल तल्ल बाटोदेखि भित्र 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 छिर्दै आएपछि चाहिँ अनि हामी चाहिँ रोमा पार्कल्यान्डतिर आइपुग्यौँ होइन। अनि भ्यू मैले देखाइहालेँ, यस्तो छ। अब केही खास कुराहरू छ भने म भिडियोमा हाल्दै जान्छु है त। सो पार्कल्यान्ड जान पनि लास्टै स्ट्रगल गर्दै जानुपर्ने रहेछ है त। सिँढी चढ्दै चढ्दै होइन, अब यहाँदेखि माथि पुगेर अनि त्यहाँदेखि मुनि झर्दै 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 अनि पार्कल्यान्ड आउनु पर्दो रहेछ। सो त्यही बाटो अब हिँड्दैछौँ। सिँढी चढेर चाहिँ अब यो भुलभुलैया रोड जाँदैछौँ होइन, जुन चाहिँ फुल अफ सन्नाटा छ। यहाँ मान्छेहरू चाहिँ त्यस्तो कोही छैन है। क्रिसमसमा आज सब विदेशीहरू चाहिँ घरमै बसेर आफ्नो फ्यामिली मेम्बर्सहरूसँग ड्रिङ्क्सहरू गर्दै अनि खानेकुराहरू प्रिपेयर गरेर खाँदा रहेछन्। सो हल्ला हल्ला केही छैन यता, पुरै सन्नाटा। सो हिँड्दै गर्दाखेरि चाहिँ हामी यहाँसम्म आइपुग्यौँ होइन, जहाँ चाहिँ पानी यसरी फ्लो गरिरहेछ अनि यो रातो लाइटनिङ लगाएको रहेछ, जसले गर्दा चाहिँ यो पानीको ब्युटीलाई अझ पनि राम्रो देखाइदिइरहेछ है त। यहाँनिर चाहिँ होइन टमाटरको साइज गाइस एक वर्षसम्म पुग्छ टमाटर, फर्से है, यस्तो रहेछ। अनि त्यहाँ के को मूर्ति छ अझ हेरौँ त। ए बा, नेपालतिर त खेतमा हुन्छ नि यस्तो मूर्तिहरू चराचुरुङ्गीहरू भगाउन। यहाँनिर चाहिँ पार्कमा मान्छे भगाउन राखेको होला सायद। डेन्जर मूर्ति छ यार। ए बा, हिँड्ने बाटो कस्तो के, कहाँसम्म हो कहाँसम्म सबै सन्नाटाले छाएको छ होइन। फेस्टिभल अरे कहीँ केही हल्ला खल्ला छैन। अनि पार्कल्यान्ड यस्तो छ। अनि हेरौँ अब यहाँ के के देखिन्छ है त। आज फेस्टिभल भएर के के डेकोरेसनहरू गरेको छ। अनि यस्तो छ, हरियालीको चाहिँ कमी छैन है फेरि अस्ट्रेलियामा, जताततै हरियाली, develop country plus full of greenery. Guys फेरि अर्को सिँढी है त, अब यहाँदेखि मुनि झर्नुपर्ने। पुरै हुन्छ नि मिस्टेरियस ठाउँ छ यो रोमा पार्कल्यान्ड चाहिँ, कहाँबाट छिरेर कहाँबाट निस्किने केही अन्धधुन्द थाहा हुँदैन। जस्ट चल्ते जाओ, जहाँ पर रस्ता ले चले वहीँ पर चल्ते जाओ टाइप्सको छ है त। अब हामी चाहिँ झरना के के हो पनि पानीहरू त्यो हुन्छ नि, पानीको साइड्सतिर पुग्दैछौँ है त, करिब करिब पुग्दैछौँ। सो let's see अब यो बाटोले त्यहाँसम्म लान्छ लाँदैन होइन। पुरै हुन्छ नि भुलभुलैया टाइप्सको छ। अनि साइड साइडमा अब बार लगाएको छ, बार नागेर पनि हिँड्नु मिलेन। सो जता जता बाटो जान्छ त्यतै त्यतै हिँडिरहने है त। सो अहिले चाहिँ अब झरना है, ठ्याक्कै झरनाको अगाडि आइपुग्यौँ। मेरो आवाज आएको छ कि छैन पानीको छछल्कोले, बट यहाँनिर चाहिँ पुरै लाइटनिङहरूले होइन पानीलाई चाहिँ कस्तो देखाइदिइरहेछ। अघि देखेको यो पानीको भ्यू चाहिँ ठ्याक्कै हामी त्यहाँ आइपुग्यौँ है त।
यताको बाटो हुँदै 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 पजलहरू हामीले सल्भ गर्दै गर्दै, I mean solve होइन, पजल चाहिँ लास्टै क्या बाटो, अनि टक्क यहाँ आइपुग्यो। सो यही हो पानी अघि देखेको चाहिँ। सो गाइस, यहाँ पार्कल्यान्डमा चाहिँ मान्छेहरू हुन्छ नि, अरू नै मान्छेहरू, अस्ट्रेलियनहरू होइन, त्यो उता विदेशीहरू चाहिँ अब पुरै सेलिब्रेट गरिरहेछ है त, पिकनिक जस्तै मनाइरहेछ आफ्नो फ्यामिलीहरूसँग। अनि यतै खाना पकाउने ओर्ने सबै हुन्छ फेरि पार्कमा है त। सो अघि बाटोमा हिँड्दै गर्दा हामीले यो झर्ना चाहिँ देखेर अनि एट्र्याक्टिभ लागेर अनि हामी खासमा यो पार्कल्यान्ड आएको हो। सो ठ्याक्कै त्यो झर्ना पनि आइपुग्यो। यस्तो छ है त यो पार्कल्यान्ड भएको ठाउँ चाहिँ। अनि यहाँ म्युजिकहरू चल्दैछ। अनि ओभरअल पार्कल्यान्डको भ्यू चाहिँ यस्तो छ होइन। यति मात्रै होइन, यो त सर्फेसले अहिले देखाएको मैले एकैचोटि देखाउँदा चाहिँ, नत्र यो के भन्छ यो झर्नादेखि पनि माथि माथिदेखि जाँदै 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 आउँदाखेरि चाहिँ ठुलै छ यो पार्कल्यान्ड चाहिँ। सो गाइस, रोमा स्ट्रिट पार्कल्यान्डको भ्रमण पनि सकियो होइन। जुन बाटो आएको थियौँ अब त्यही बाटो लाग्नु पर्यो। So see you in the next vlog. Till then, hope you guys like, comment and subscribe my YouTube channel, and I hope you enjoyed my YouTube videos. So please do like, comment and subscribe and keep motivating me. See you in the next vlog. Bye.